हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक जनाएको छ।
दुर्घटना त दुर्घटनै हुन्, दुर्घटना जहाँसुकै पनि हुन्छन् र दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गरिनुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैन, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूलाई खोजी गरिनुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन।
त्यो मोबाइल तल राखिदिनु न।
हामी सबैको कोसिस त्यही हुनुपर्छ। अहिलेको सरकारले गर्नुपर्ने जिम्मेवारी पनि यही हो। र यसबिचमा अनेक घटनाहरू यस्ता दुर्घटनाहरू भएका छन् विभिन्न ठाउँमा, त्यस पछाडिको विभिन्न कारणहरू छन् र यो दुर्घटना जुन घट्यो यस पछाडिको कारणहरू पनि खोज्नुपर्छ। आउने दिनमा यस किसिमका दुर्घटनाहरू नदोहोरिउन् भन्ने कुरा
वेदर कारण।
अनि ब्याड वेदर हुँदाखेरि पनि किन हेलिकप्टर उडाइयो भन्ने पनि क्वेसनहरू सोसियल मिडियाहरूमा आउँछ। खासमा अलिकति त्यसमा के हो?
एउटा कुरा के भने हाम्रो 83% हाम्रो माउन्टेनियस कन्ट्री भएकोले हाम्रो वेदर इन एन्ड आउट हुन्छ। त्यही माथि पनि पहाडमा इन एन्ड आउट वेदर भइरहेको हुन्छ। उड्दाखेरि राम्रो हुनसक्छ, बिचमा सायद बिग्रिया पनि हुनसक्छ। त्यसकारण चाहिँ अब हिजो पनि यहाँलाई उड्दाखेरि वेदर राम्रो थियो, कुनै प्रब्लम थिएन। चुहान डाँडामा गएर त्यो कार्यक्रम पछिको पनि वेदर राम्रो थियो, तर मैले बुझेसम्म पाथिभरामा गएर वेदर बिग्रिया रहेछ, त्यो एउटा कारण हुनसक्छ।
सर, यो अलिकति नागरिक उड्डयन प्राधिकरणको धेरैजना क्षति पुर्याउनु पऱ्यो, पर्यटन क्षेत्र नै अलिकति लब्ध प्रतिष्ठित व्यक्तिहरूले नै धेरै, यसले गर्दाखेरि कस्तो क्षति भयो?
अनि अवश्य एउटा चाहिँ अब उपमहानिर्देशकज्यू लेभलको, निर्देशकज्यू लेभलको, इन्जिनियर, सिभिल चिफ इन्जिनियर हामीले गुमाउँदाखेरि हामीलाई पीडा छ, हामीले लस गरेका छौँ। तर भवितव्य भनेको कुरा बाजा बजाएर आउँदैन। अब शक्ति, अब जे दुर्घटना भयो त्यसलाई आगामी दिनमा नहोस् भनेर चनाखो हुनुपर्ने हुन्छ। गएकोलाई हामी फर्काउन सक्दैनौँ, भएकोलाई जोगाउनुपर्छ।